आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ फेरि गोपाल थापा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। उहाँले विभिन्न मिडियाहरूमा आफ्ना कुरा स्ट्रेट फरवर्ड प्रकारले, सिधा प्रकारले राख्नुहुन्छ। आज हाम्रो पाहुनाको रूपमा छ। हजुर नमस्कार। हजुर कस्तो हुनुहुन्छ हजुर?
हस्, मेहरबानी, ठिकै छ।
ल विषयवस्तुतिर जाउँ होला। तपाईँले यो ममताको विषयमा, काफ्लेको विषयमा धेरै मिडियासँग बोलिसक्नु भएको छ। तपाईँ एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। यसले यो घटनालाई चाहिँ तपाईँले पछिल्लो समय चाहिँ कसरी लिइरहनु भएको छ?
अब मैले यसलाई कसरी लिएको छु भन्दाखेरि अब आम मान्छेहरूले आफ्नो तरिकाबाट हेरिएको पनि छ, देखिएको पनि छ। अब मैले त यसलाई आजभोलि त के पनि भन्न थाल्यो, मनमा आउन थाल्यो भने यो अलिअलि हुँदा हुँदा यो झासमिस भएर जान्छ कि, यो ममताले न्याय पाउँदैनन् कि, होइन यत्रो न्याय पाउनेदेखि लिएर सारा निकायहरू पनि मौन बसेको हो कि।
हजुर
अब यत्रो तपाईँको युरोपभरिदेखि विश्वलाई अनुशासन सिकाउन सक्ने, न्याय कानुन सबै सिकाउन सक्ने अमेरिकालाई हामीले आक्षेप लाउने, नचाहिँदो कुरा बोल्ने, उसले अनुसन्धान गरेन भन्नु पनि हुँदैन।
हजुर
अनुसन्धान गरेको छ भनौँ भनेदेखि आजसम्म पनि एउटा केही कुरो पत्तै लाउन नसक्ने गरिकन कस्तो एउटा किसिमले उहाँले त्यो लासलाई तपाईँको गायब बनाउनु भएको छ, कहाँ लानु भएको छ, आजसम्म एउटा काहीँ सुईको शुद्ध पाउन नसक्ने अवस्थाले यत्र सेनाहरूदेखि प्रहरीहरू संसार लागेका छन् नि, कुकुरहरूदेखि लिएर सारा अनुसन्धानमा खटिएर अहोरात्र अहिले झन्डै 1.5-2 महिना खट्दा पनि पत्ता लाउनै नसक्ने गरिकन उहाँले कहाँ के गरिकन गर्नुभयो त्यो चाहिँ स्वयं त्यो नरेशलाई बाहेक अरूलाई थाहा छैन। हेर्नुहोस् होइन, अरू हामीले बताएर पनि कति बताउने कुरा आखिर एउटै हो होइन।
हजुर ओहो,
अब हामीले चाहिँ भन्ने अनुसार के भने अलिकति अनुसन्धानमा कडाइ भएन कि, अब ढिलाइ त होइन, कडाइ भएन होइन, अलि अनुसन्धानमा चाहिँ तपाईँ प्रभावकारी भएन।
प्रभावकारी भएन।
यो एउटा कुरा चाहिँ के भने अनुशासन र अनुसन्धान भने चाहिँ अलिक कडाइ चाहिन्छ। हेर्नुहोस्, अनुसन्धान र तपाईँको अनुशासन भने नरम तरिकाले काहीँ पनि हुँदैन।
सही छ। ओहो,
अनुशासन सिकाउनुलाई पनि नरम तरिकाले बाबु भने अनुशासन लागू हुँदैन,
आर्मीमा कति अनुशासनसहित तालिम दिइन्छ होइन?
तालिम दिइन्छ, नत्र त्यो अनुशासन नभएको, कानुन कडा नभएको, त्यहाँ अलिकति चुइक्क एउटाले बिउ गर्ने बित्तिकै होल त्यहाँका युनिटले नै दुःख पाउने भएको हुनाले त्यहाँको तपाईँको माउरीको जस्तो एकला एउटा गोलाबद्ध बनेर बसेको छ नेपाली सेना। किन कानुन छ, जङ्गी कानुन लगेर झुन्ड्याउन सकिने कानुन छ अहिलेको भरे होइन। अब त्यो प्रहरीको जस्तो फेरि मुद्दाले लड्न पाउने कुरा सेनामा हुँदैन। त्यसो भएको हुनाले अलिकति अनुसन्धानलाई तपाईँको र उसलाई चाहिँ कडाइ चाहिने हो। कडा भएन भनौँ भने पनि त्यत्रो अब अमेरिका जस्तो ठाउँमा कसरी कडा भएन के भएन भनौँ होइन। तर
यो उहाँले जुन प्रकारको चाहिँ घटना उहाँलाई दोष लागिरहेछ नरेशजीलाई, उहाँको परिवारको चाहिँ जुन अहिले नेपालमा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई केही असर यो केसले पर्छ कि पर्दैन?
होइन, असर केसले केही नपर्ने भन्दा पनि उहाँहरूलाई पनि के भइदियो त भन्दाखेरि हेर्नुहोस्, एउटाले गल्ती गरेपछि होइन एक रातको निन्द्राले सात रात बिगार्छ भने जस्तो उहाँलाई पनि हत्याराका सन्तान भन्ने परिवार भन्ने हामीले त्यो कुरा अहिले तपाईँले फेरि जायज एउटा के र के उठाउनु भयो भन्नु होला भने ममताका माइती पक्षमा हामी जाँदाखेरि तपाईँहरूले एकतर्फी मात्र लिनुभयो, त्यो नरेशको घरको पनि लिनुहोस् न। सुत्केरो स्याहार्नलाई गएको उहाँको आमा हो, उहाँको बाउहरूलाई पुरा थाहा छ। हिजो कल झगडादेखि के के भएको उहाँहरूले पनि तपाईँ सोध्नुहोस् बुझ्नुहोस् भन्दाखेरि हामीले पनि यो कुरा जायज मनासिब मान्यो नि। त्यसो हुँदाखेरि उहाँहरूले सम्पर्क गर्दाखेरि उहाँहरूकै टोल छिमेकीले के भन्नुभयो भने उहाँहरूलाई अलिकति डिस्टर्ब भयो यहाँ, किनभने अब अलिकति आरोप प्रत्यारोप पनि गाउँ समाजमा लाउने भए, प्रश्न गरे अमेरिकाको गएको छोरो भनेर के गर्नु, मान्छे हत्यारा रहेछ भन्नेलान् गाउँमा चिया पसल नि यस्तै हो।
प्रश्न गरे, औँला ठडाए। हो हो।
त्यसो भएपछि हामीले बुझ्दाखेरि के भन्दाखेरि फोन गर्दा पनि उहाँहरूलाई फोन सम्पर्क नभएको, कन्ट्याक्ट नभएको, या भनौँ अब कम्युनिकेसनको प्रब्लम भयो होला, त्यो कुरा बेग्लै कुरो नभए अनि के छ त भनेर यसो वरिपरि सोद्धाखेरि यदि भएन भने अब इन्डिया भए पनि जानुपर्छ भन्ने जस्तो उहाँहरूको हल्ला हामीले गाउँमा सुनेका थियौँ भन्ने कुरा हामीले थाहा पायौँ। हेर्नुहोस्,
ए भनेपछि यो चाहिँ ममता पक्षको बुवा आमाले भन्नुभएको।
म होइन उहाँहरूले भन्दाखेरि पनि हामीले पनि यहाँबाट सम्बन्ध तपाईँको फोन सम्पर्क गर्दाखेरि यहाँबाट पनि सोधपुछ गरौँ, फोनमा भयो भने संवाद गरौँ होइन, दुई पक्ष लिनु भनेको छ के रहेछ त उहाँहरूको पनि राय विचार भन्दाखेरि फोन सम्पर्क नहुन सकेको कुरा मैले तपाईँलाई बताएको।
हो। ए भनेपछि फोन लागेन, फोन
फोन लागेन।
भनेपछि इन्डिया जानुभयो।
घन्टी जान्छ।
अब इन्डियाबाट जान के भने गाउँ समाजमा पनि अब सहरबाट पनि गाउँमा जाने, गाउँबाट इन्डिया जाने, इन्डिया त गयो भने त केही दिनको लागि त आराम भयो नि होइन। अब अमेरिका गएको छोरो भनेर धाक लगाएको थियो, छोरो त अमेरिकामा हत्यारामा छ अरे भनेर गाउँमा यही त हो नि। तपाईँ हाम्रो गाउँमा कुरोभन्दा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरा धेरै हुन्छ।
हजुर।
भनेपछि नरेश भट्टको परिवार इन्डिया भागे।
इन्डिया भाग
अहिले यो नयाँ कुरा के आएको छ भने त्यहाँ चाहिँ एउटा नयाँ पात्र चाहिँ त्यहाँ आएका छन्। उनले चाहिँ आँखाले देखेर चाहिँ गवाही दिँदैछन् कि वा उनले चाहिँ आफ्नो केही डिजिटल प्रमाणहरू छ कि वा भौतिक केही प्रमाणहरू छ, उनले भनिरहेछन् कि मसँग प्रमाण छ भनेर प्रहरीकोमा पुगेका छन् उनी, होइन। अनि प्रहरीले पनि के विज्ञप्ति निकालेको छ भने यो अब उहाँसँग जति यो मिसिङ भएको छ नि ममता र त्यसपछि उनलाई नरेशलाई पक्राउ परेको जुन समय अवधि छ त्यो अवधिमा जो जो उनीसँग नरेशसँग कुराकानी भयो होला, बातचित भयो होला, उनको घरमा गए होइन, च्याटहरू भयो होला, सम्पूर्णलाई चाहिँ पुलिसले चाहिँ आह्वान गरेको छ, तपाईँहरू चाहिँ यहाँ आउनु होला, हामी चाहिँ अनुसन्धान गर्नेछौँ, अझै यो केसलाई चाहिँ के भएको हो भनेर चाहिँ पत्ता लगाउने छौँ भनेर भनिरहेको छ प्रहरीले।
त्यो प्रहरीले भनेको कुरा अहिले चाहिँ यो जायज हो। यो एकदम अब सत्य तथ्य तपाईँको घटना घटेको के हो, यकिन के हो, सत्य यथार्थ के हो भन्नको लागि चाहिँ हिजोदेखि भेटघाटदेखि लिएर सबै कुरालाई अब फेरि प्रहरीले राम्रो तरिकाले सूक्ष्म अनुसन्धान गर्नु भनेको चाहिँ यो एउटा घटनामा नजिक पुग्ने एउटा माध्यम पनि हो।
हजुर,
यो घटनालाई चाहिँ, यो अनुसन्धानलाई चाहिँ अहिले डिमान्डेड गरिन्छ। हेर्नुहोस्, यो घटनाबाट चाहिँ केही न केही कुराको पुष्टि हुन्छ, यसले चाहिँ यो अब अनुसन्धानलाई सजिलो पनि हुन्छ, यसले चाहिँ केही न केही खुल्छ। हेर्नुहोस्, मलाई चाहिँ यस्तो लागिराखेको छ।
भनेपछि यो नयाँ जुन पात्र आएका छन्, नयाँ मान्छे आएका छन्, उनले चाहिँ केही न केही चाहिँ नयाँ कुरा ल्याउँछन्, यसलाई चाहिँ ट्विस्ट हुन्छ एक प्रकारले चाहिँ त्यो घटना जे भएको थियो त्यो यथार्थ कुरामा चाहिँ भएको घटनामा चाहिँ पुग्छ भन्ने तपाईँको भनाइ हो।
अब नजिक नजिक त पुग्न सकिन्छ नि, सत्य तथ्य यथार्थ यकिनै नभए पनि एउटा जाने बाटो यो भुल परेर अर्को बाटो गरेर चाहिँ यो बाटो जान पर्ने रहेछ भन्ने सम्म एउटा वातावरण त उहाँले बताइदिन खोज्नुभयो नि, त्यसलाई पनि हामीले डिमान्ड गर्नुपर्छ।
हो,
भोलि राम्रो बताउनु होला, अनुभव होला नहोला त्यो कुरो त अनुसन्धानले बताउँछ। किन भन्दाखेरि त्यतिसम्म गरिदिँदा पनि त हाम्रो अनुसन्धानलाई त अलिकति टेवा पुग्यो नि त, हामीले यसरी बुझ्नुपर्छ नि त होइन।
हजुर, हो हो।
र अब जुनसुकै हिजोदेखिको भेटघाटलाई पनि अलिक तीव्रताका साथ अनुसन्धान गरिने भनेपछि यो झन् एउटा राम्रो खुसीको पनि कुरा भयो, यसले चाहिँ केही न केही निष्कर्षमा पुग्छ जस्तो मलाई लाग्छ।
अब काठमाडौँ के अरे यो काठमाडौँमा हामी नेपालका मानिसहरूको चाहिँ मा भएको घटनाहरू प्रहरीले चाहिँ नेपालका प्रहरीले चाहिँ पत्ता लगाएको छ नै छ होइन। अब अमेरिका प्रहरीमाथि कति मान्छेले शङ्का चाहिँ अब नेपाली पाराको हुन्छ नि बढी शङ्का गर्ने, त्यस्तो प्रकारले चाहिँ शङ्का गरेको पनि देखिएको छ होइन। यसमा तपाईँ के छ?
होइन, शङ्का उपशङ्का हेर्नुहोस् यो मनमा
अब किनबेचका कुराहरू, कानुनका प्रभाव पार्ने पद कुरा अब त्यस्ता कुरा पनि आएको थियो, तर अमेरिका त्यस्तो त हुँदैन।
होइन हुँदैन त्यस्तो कुरा गरेर हामीले अहिले किनभने त्यो बोल्न पायौँ भने जे नि बोल्ने यहाँ छु भनेर त्यो जथाभावी बोल्ने, नपुग्ने कुरा गर्ने, नहुने कुरा गर्ने, असत्य कुरा गर्ने, हाम्रो त्यो तपाईँ हाम्रो शुद्ध मर्यादा नहुने, हाम्रो आफ्नै देशको बेइज्जती हुने कुरा नगरौँ होइन।
हो, होइन, हो हो नि।
विश्वलाई एउटा अनुशासन सिकाउन सक्ने, विश्वलाई एउटा पाठ सिकाउन सक्ने, विश्वको एउटा उत्कृष्ट अमेरिकाले त्यो कुरा कुनै पनि अङ्कुश बाँकी राख्दैन अनुसन्धानमा। कसैको भन सुन पावर त्यहाँ केही पनि लाग्दैन होला, प्रमाणै जुटेन भने त्यहाँले कारवाही गर्न सक्ने कुरा त्यहाँको कानुनमा त्यो कुरा बेग्लै कुरो होइन भने कसैको भन सुन कसैले या जिग ज्याग कात्रा कुत्रुको हाम्रो यो नेपालको कानुन पशुपतिनाथले जानुन् भने जस्तो त्यहाँ हुँदैन। त्यहाँ जे हुन्छ सत्य तथ्य यथार्थ नै हुन्छ, यसमा ढुक्क भए हुन्छ, हामीले त्यो नचाहिँदो बोल्नु हुँदैन।
यो उहाँले जुन प्रकारको चाहिँ घटना उहाँलाई दोष लागिरहेछ नरेशजीलाई, उहाँको परिवारको चाहिँ जुन अहिले नेपालमा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई केही असर यो केसले पर्छ कि पर्दैन?
होइन। असर केसले केही नपर्ने भन्दा पनि उहाँहरूलाई पनि के भइदियो त भन्दाखेरि हेर्नुहोस्, एउटाले गल्ती गरेपछि होइन एक रातको निन्द्राले सात रात बिगार्छ भने जस्तो उहाँलाई पनि हत्याराका सन्तान भन्ने परिवार भन्ने हामीले त्यो कुरा अहिले तपाईँले फेरि जायज एउटा के र के उठाउनु भयो भन्नु होला भने ममताका माइती पक्षमा हामी जाँदाखेरि तपाईँहरूले एकतर्फी मात्र लिनुभयो, त्यो नरेशको घरको पनि लिनुहोस् न। सुत्केरो स्याहार्नलाई गएको उहाँको आमा हो, उहाँको बाउहरूलाई पुरा थाहा छ। हिजो कल झगडादेखि के के भएको उहाँहरूले पनि तपाईँ सोध्नुहोस् बुझ्नुहोस् भन्दाखेरि हामीले पनि यो कुरा जायज मनासिब मान्यो नि। त्यसो हुँदाखेरि उहाँहरूले सम्पर्क गर्दाखेरि उहाँहरूकै टोल छिमेकीले के भन्नुभयो भने उहाँहरूलाई अलिकति डिस्टर्ब भयो यहाँ, किनभने अब अलिकति आरोप प्रत्यारोप पनि गाउँ समाजमा लाउने भए।
प्रश्न गरे, औँला ठडाए।
प्रश्न गरे अमेरिकाको गएको छोरो भनेर के गर्नु, मान्छे हत्यारा रहेछ भन्नेलान् गाउँमा चिया पसल नि यस्तै हो।
हो हो।
त्यसो भएपछि हामीले बुझ्दाखेरि के भन्दाखेरि फोन गर्दा पनि उहाँहरूलाई फोन सम्पर्क नभएको, कन्ट्याक्ट नभएको, या भनौँ अब कम्युनिकेसनको प्रब्लम भयो होला, त्यो कुरा बेग्लै कुरो नभए अनि के छ त भनेर यसो वरिपरि सोद्धाखेरि यदि भएन भने अब इन्डिया भए पनि जानुपर्छ भन्ने जस्तो उहाँहरूको हल्ला हामीले गाउँमा सुनेका थियौँ भन्ने कुरा हामीले थाहा पायौँ। हेर्नुहोस्,
ए भनेपछि यो चाहिँ ममता पक्षको बुवा आमाले भन्नुभएको।
म होइन उहाँहरूले भन्दाखेरि पनि हामीले पनि यहाँबाट सम्बन्ध तपाईँको फोन सम्पर्क गर्दाखेरि यहाँबाट पनि सोधपुछ गरौँ, फोनमा भयो भने संवाद गरौँ, होइन दुई पक्ष लिनु भनेको छ के रहेछ त उहाँहरूको पनि राय विचार भन्दाखेरि फोन सम्पर्क नहुन सकेको कुरा मैले तपाईँलाई बताएको।
ए भनेपछि फोन लागेन, फोन
फोन लागेन।
भनेपछि इन्डिया जानुभयो।
घन्टी जान्छ।
अब इन्डियाबाट जान के भने गाउँ समाजमा पनि अब सहरबाट पनि गाउँमा जाने, गाउँबाट इन्डिया जाने, इन्डिया त गयो भने त केही दिनको लागि त आराम भयो नि होइन। अब अमेरिका गएको छोरो भनेर धाक लगाएको थियो, छोरो त अमेरिकामा हत्यारामा छ अरे भनेर गाउँमा यही त हो नि। तपाईँ हाम्रो गाउँमा कुरोभन्दा काम कुरो एकातिर कुमुलो बोकी ठिमीतिर भने जस्तो कुरो धेरै हुन्छ।
हजुर।
भनेपछि नरेश भट्टको परिवार इन्डिया भागे।
इन्डिया भागे भन्दा पनि इन्डियातिर पनि जान सक्ने सम्भावनाहरू हुनसक्छ होइन, भागे नै भन्नलाई नगएको कुरा गर्नु पनि भएन, भाग्न नभाग्ला त्यो कुरा भएन। तर अलिकति जस्तो सुकै भए नि आफ्नो परिवारले केही कुराका नराम्रा गतिविधिका घटना या आरोप प्रत्यारोप हुन्छ भने परिवारलाई पनि त्यसको पिर बाधा अर्चन त्यसका केही कुराको त्यो सङ्कष्ट चाहिँ भोग्नुपर्छ। हेर्नुहोस्,
भनेपछि उहाँले गरेको जुन काम थियो र उहाँ प्रश्न उठाइरहेका छन् त्यसले गरेर उहाँको परिवार, आफन्त, इष्टमित्रलाई, बुवा आमालाई नै असर पार्यो। अब इन्डिया जाने कि कता जाने कि छोड्ने कि बस्ने कि भनेर उहाँहरू चाहिँ एकदम दोधारमा हुनुहुन्छ भन्न खोज्नुभयो हजुरले।
दोधारमा भयो, अब त्यहीँ बसिरहेर कामकाज गरे नि कामकाज भन्दा नि कुरो धेरै गर्ने भयो, के भयो नरेशको खबर केही आएन भन्ने भए मान्छेले होइन, सधैँ सोध्ने भए के भएको रे भन्ने भए, गाउँठाउँ तपाईँ हामीले भोगेकै कुरा हो होइन।
हो, सधैँ सोध्ने हो त्यसलाई
एउटा उम्ला घाउ लगायो भने त हजारजनालाई बताएर भ्याइँदैन, के भएको भन्छन्, कसो भएको भन्छन्, केले काटे भन्छन्, यसले अब यस्तो हुन्छ।
हो
त्यही कुराले पनि उहाँलाई पनि केही कुराको अप्ठ्यारो अलिकति परिपन्न त पर्यो होला होइन।
हो
तर अब इन्डिया भाग्नु भयो भएन, भाग्नै पर्ने त बिचरा उहाँहरूले नि एउटा गर्नेले पो गल्ती गर्ने, उहाँले नि के गरेको छ र, घर परिवारले हत्या गरे त होइन, भाग्नै पर्ने त कुरो केही छैन।
हो, उहाँले त मारे होइन।
तर त्यहाँको यसो कुरो बुझ्दाखेरि योसम्म पनि हुनसक्छ है। अब किनभने धेरै नै डिस्टर्ब हुने भयो भने त बरु गएर आनन्दसँग बस्नु नै राम्रो भन्ने नि हुनसक्ला।
हजुर
त्यसो भएर हामीहरूलाई पनि म यही मिडियाबाट के भन्न चाहन्छु भने नरेशका परिवारहरूपट्टिको पनि उहाँहरूको यो धनगढी कि कहाँको मैले भन्ने सुनेको छु होइन, उहाँहरूलाई पनि हाम्रो जुनसुकै साथीभाइ मित्र भावले भए पनि के रहेछ उहाँहरूको राय र उहाँहरूको पनि एउटा लागेका जिज्ञासा के रहेछ भने बुझ्नलाई चाहिँ म सबैलाई अनुरोध पनि गर्न चाहन्छु के।
ओहो। तपाईँ भक्तपुर बस्नुहुन्छ, तपाईँको त्यहाँ नजिकै चाहिँ पनौती भनेको थोरै हो, तपाईँ कति ठाउँमा कतिचोटि गइसक्नु भयो, त्यहाँका पनौतीका मानिसहरू, त्यहाँका उहाँहरूको आफन्तहरूले के भन्नुहुन्छ?
हजुर, अब पनौतीको मान्छे त म तपाईँले कुरा उठाउनु भयो, जायज कुरा उठाउनु भयो, प्रत्यक्ष म गएँ नै पुगेँ नै, उहाँका हजुरबुबा काका मामादेखि लिएर सारासँग बसेर हामीले छलफल पनि गऱ्यौँ।
हजुर,
उहाँहरूले के भन्यो भने हाम्रो गाउँको एउटा तारो नै खाइदियो, हाम्रो त आजसम्म अँध्यारो मुख लाएर नबोल्ने एउटा सत्त लक्ष्मी बिताइदियो, हामीलाई त आजसम्म कसैसँग रिसाएर बोलेको नि हामीले देखेको छैन। अब एउटा यो पिआर पाएको भन्नाले एउटा उमेर अनुहार पनि नमिल्ने मान्छे काँडा काँडा आएर कुन दैव संजोगले गरेर हामी भुमरीमा पऱ्यौँ बा। हामीले राम्रो एउटा हुनहार एउटा जिल्लाकै नमुना भए पनि गाउँकै नमुना जस्तो एउटा सत्त लक्ष्मी जस्तो हामीले चेली गुमायौँ भनेर उहाँको हजुरआमादेखि लिएर साराले रुँदै भन्नुभयो हामीलाई त। हेर्नुहोस्, यो कुराको उहाँमा बडा दुःख भाव छ, उहाँमा चाहिँ त्यति प्रभाव रहेछ, त्यो ममता भन्ने चाहिँ त्यति एउटा सज्जनको गुणगान उहाँहरूले गाउनुभयो
पीडामा छन् उहाँ। भनेपछि अब ज्वाइँलाई दिएको ज्वाइँ त राक्षस भयो भन्ने उहाँहरूको चाहिँ भनाइरह्यो।
भनेरह्यो। अब पहिला बिचरा हाम्रो त यही त हो नि, पहिला त कसैले नजान्ने, अब पछि यसो हजुरआमाले पनि भन्नुभयो अनुहार त त्यति साह्रो फुलेको, अलि हँसिलो, अलिकति हिस्सेदार त थिएन, अलि पाको उमेर जस्तो नि लाग्थ्यो, त्यही बिहाकै दिन प्याट्ट भन्नु पनि भएन, मेरो मनमा त आएको थियो भनेर दुईजना हजुरआमाले पनि भन्नुभयो होइन। किनभने अब त्यही दिन हो पनि, अब नपरी थाहा हुन्न, बेहुलो भएको दिन अनुहार त राम्रो रहन्छ, यिनले के गर्छन् कि क्या हो भन्नु नि भएन।
भएन, अशुद्ध बोल्नु भएन त्यो बेलामा।
त्यही भएर अहिले उहाँहरूलाई चाहिँ उही बेला तपाईँको यो बाख्रो हराउनु र चित्त कराउने एकैचोटि परे जस्तो उहाँहरूलाई भएको छ। उहाँहरूले चाहिँ हाम्रो आफ्नो एउटा जिल्ला भनौँ एउटा एरियाभरको राम्रो सज्जन एउटा चेलीबेटी गुमाउनु परेकोमा हामी यो गाउँमै हामी दुखित छौँ भनेर उहाँहरूले त्यही भन्नुभएको छ।
हामी अन्तिममा पनि छौँ, केही छुटेका केही भनाइ तपाईँ छ अरू बाँकी?
अनि मेरो भनाइ यही नै छ, हामी सबैजना मिलेर तपाईँको अपराधी जोसुकै होस्, अहिले उसलाई हामीले अपराधी भन्न पनि सुहाउँदैन, भन्दा नि भन्दैनौँ होइन, हामी देश विदेशमा राख्ने अन्तर्राष्ट्रमा राष्ट्रमा बस्ने सबैले हामी चाहिँ नेपालमा बोलेर त हाम्रो नेपालको सरकारदेखि लिएर एउटा मिडियाका कारणले अहिले अनलाइन मिडियाले गर्दाखेरि विदेशमा पुग्ने भयो।
हजुर,
हाम्रा ठुला मिडियाले भए हामीले बोल्न पाउने थिएनौँ, हाम्रो पालै आउँथेन। हेर्नुहोस्, त्यसो कारणले के भने कुनै पनि अन्याय अत्याचारको लागि हामी सबै आम नेपालीले एक भएर लागेर सहयोग गरिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्, मेरो पनि।